इन्डिया र चाइना गेटमा हामी जाँदैछौँ, जहाँ चाहिँ हामी चाइनाको पनि गेट देख्न पाउँछौँ प्लस भारतको पनि। स्पेसल ट्रिट मिलेको छ, दाइसँग आएको एउटा फाइदा हो। चलो हेर्नुहोस्, कोही छैन यहाँ मान्छे, only we are three people here. पट्टि जान कसैलाई एलाउ छैन, बट हामी जाँदैछौँ अहिले मेन इन्डिया र चाइनाको बोर्डरमा, जुन भने चाइनाको फ्ल्याग पनि देखिरहेको छ। त्यो चाहिँ चाइना हो है गाइस, चाइना हो त्यो चाहिँ, चाइनाको माटो यो सब चाइना। हेर्नु यो चाइनाको घर, यहाँ हेर्नु चाइनिजबाट लेखेको छ, त्यो घर चाइनिजको घर हो। नथुला 14,140 फिट या चाइनाको गेट हेर्नुहोस्, चाइनाको गेट गाइस। हर हर महादेव होइन, good morning from Gangtok. Hello नमस्ते, स्वागत छ मेरो ब्लगमा। आया हजुर सबै सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ फिलहाल म छु ग्याङटोकमा छु। त्यस पछाडि हामी यहाँबाट जाँदैछौँ नथुला पास। हाम्रो गाडी यहाँनिर रेडी भइसकेको छ। लगभग हामी अब एकदमै आजको बर्फिला प्लेसमा, बर्फिला जग्गामा हामी गइरहेको छौँ। एकदमै सुन्दर ब्लग हुनेवाला छ, हेर्दै जानु होला। र प्लस हेर्नुहोस् नजारा, हामी यहाँबाट अहिले आइपुगेका छौँ। हाम्रो रुमदेखि यहाँ गाडीमा आइ पछाडि अब यहाँबाट हामी जाँदैछौँ नथुला पास। हाम्रो बाबा हरभजन सिंह टेम्पल मन्दिर अरू सबै कहाँ कहाँ हुन्छ, एकदमै सुन्दर सुन्दर प्लेसमा हेर्दै जानु होला। ओ यार सुन्दर होइन। अहिले चाहिँ फिलहाल हामी आइराखेको छौँ बाटोमा, तर एकदमै चिसो हावा लागिरहेछ। प्लस हामी यहाँनिर चाहिँ अहिले एउटा भ्यू पोइन्टको लागि हामी रोकेका छौँ र त्यो view point just Kanchenjunga view point, यहाँबाट कञ्चनजङ्घा लु हेर्नुहोस् त, यार what a view हेर्नुहोस् त। हामी कहाँ छौँ अहिले? जुन यो बाटामा फ्ल्यागहरू देख्नु हुँदैछ तपाईँहरूले, जुन चाहिँ बाटामा हेर्नुहोस् पुरा फ्ल्यागै फ्ल्याग छ नि, यो स्पेसली बुद्धहरूको एउटा के हुन्छ भन्दाखेरि कसैको पनि घरमा एकजना परिवार खस्नुभयो भने, एकजना फ्यामिली मेम्बर खस्नुभयो भने उसको नाममा 108वटा फ्ल्याग लगाउनुपर्छ। मान्छेले मतलब सालमा 108वटा फ्ल्याग लगाउनुपर्छ र कसै कसैले 2 साल 3 साल 4 साल पनि लगाउँछन्, तर त्यो मेनली चाहिँ कोही खस्यो भने त्यो खसेको नाममा 108वटा फ्ल्याग लगाउनुपर्छ। त्यही लागि त्यो बाटैभरि हामीले फ्ल्यागै फ्ल्याग जुन देख्यौँ तपाईँहरूले पनि। र अहिले मैले त्यस्तो खालको मजाले मैले त्यस्तो मजाले बाटाको भ्यू पनि देखाउन सकेको छैन, किनकि अलिक मान्छे खाँदा खोज्छ। हाम्रो टुरिस्टमा अब शिलङबाट प्लस बेङ्गलोरबाट पनि जोडिनु भएको छ। हामी मात्रै छैनौँ, हामीसँग अरू 7जना पनि छन्। र त्यही लागि अहिले फिलहाल चाहिँ हामी छौँ कञ्चनजङ्घा भ्यू पोइन्टमा। भाइ के हो यो यार, ओ मास कसम यार। ब्रेकफास्ट खाना रहेका छौँ, हाम्रो एकदमै सुन्दर भ्यू पोइन्टमा छ, हेर्नुहोस् होइन यहाँनिर।
यहाँ से आगे में, यहाँ से आगे में तो ना मिलता। अहिले बिहान त बनाएको हुँदैन। सुबह तो नहीं मिलेगा, सुबह सुबह नहीं बनाता ना।
र अहिले चाहिँ हामी निक्लिसकेका छौँ, नास्ता पनि खाइलियौँ, ब्रेड आमलेट र म्यागी। र हाम्रो ट्रिपमा हेर्नुहोस् यहाँ हुनुहुन्छ यता 3जना, अरू यता पछाडि 4जना, टोटल हामी 10जना छौँ। अब हेर्दै जानुहोस् भ्यू पोइन्ट। स्वर्गलोकमा हामी आइपुगेका छौँ। हर हर महादेव। हामी फिलहाल आइपुगेका छौँ नथुला पासमा। नथुला पास, तर यस्तो चिसो हावा लागिरहेको छ होइन, गान्तोक। फाइनली गाइस है, हामी चाहिँ आइपुगेका छौँ नथुला पासमा। एउटा ड्रिम प्लेस हो क्या यो पनि मेरो लागि।
र तपाईँले यहाँबाट हेर्नुहोस्, हेर्नुहोस् त चाइनाको झन्डा देखिरहेको छ। ऊ अगाडि हेर्नुहोस् चाइनाको त्यो देखिरहेको छ, त्यो चाइना हो के हो म त थाहा भएन। हामी जानुपर्ने यतापट्टि माथि जानुपर्ने हो। र यहाँनिर जुन चाहिँ जे होस् एकदमै सुन्दर लागिरहेको छ। र अब हामी जानेछौँ माथि र एकदमै मतलब यहाँ केही भन्न सकेको छुइनँ मैले। र अब जाउँ सबैजना, एकदमै मजा गरौँ ब्लगमा। नथुला 14,140 फिट या
जल्दी जल्दी।
फौजसँग आयो भने एउटा यो चाहिँ फाइदा हुन्छ। जे होस् आज फौजको यो चाहिँ एउटा अलिकति रेस्पेक्ट भनौँ न। पट्टि जान कसैलाई एलाउ छैन, बट हामी जाँदैछौँ अहिले मेन इन्डिया र चाइनाको बोर्डरमा, जुन उहाँले चाइनाको फ्ल्याग पनि देखिरहेको छ, त्यो चाहिँ चाइना हो है गाइस, चाइना हो त्यो चाहिँ। यो प्लेस यार के होला यो सोच्नु त लु। टुरिस्टहरू भयो बा पब्लिकहरूलाई चाहिँ एलाउ छैन। साथमा हाम्रो फौजी छ, उहाँले आइडी कार्ड देखाए पछाडि हामीलाई मेन हामी इन्डिया चाइना बोर्डर हामी जाँदैछौँ। बट मेरो सास बहुत फुलिरहेको छ। जस्ट नजरा हेर्नुहोस् भाइ, क्या नजरा, के नजरा हो यो, हेर्नुहोस् त के नजरा हो गाइस, जस्ट अमेजिङ यार, जस्ट अमेजिङ। इन्डिया र चाइना गेटमा हामी जाँदैछौँ, जहाँ चाहिँ हामी चाइनाको पनि गेट देख्न पाउँछौँ, प्लस भारतको पनि स्पेसल ट्रिट मिलेको छ। दाइसँग आएको एउटा फाइदा हो। चलो हेर्नुहोस्, कोही छैन यहाँ मान्छे, only we are three people here, किनकि टुरिस्टहरूलाई एलाउ छैन। Indian army welcome, Nathula pass, भारतको गेट लु हेर्नुहोस्, हाय हेर्नुहोस् इन्डिया गेट, पल्लोपट्टि चाइना गाइस, यो पल्लोपट्टि चाइना, हामी यतापट्टि यो इन्डियामा छौँ हामी फिलहाल। यो पल्लोपट्टि चाहिँ चाइना है गाइस, यो चाइनाको माटो, यो सब चाइना। हेर्नु यो चाइनाको घर, यहाँ हेर्नु चाइनिजबाट लेखेको छ, त्यो घर चाइनिजको घर हो। अहिले चाहिँ हेर्नुहोस् चाइनाको गेटमा हामी अगाडि खडा भइरहेको छौँ, हेर्नुहोस् यहाँ हेर्नुहोस् भित्रमा हामी यहाँ फौजको गेटभित्र पसेका छौँ हामी होइन, भित्र छौँ अहिले चाहिँ। फिलहाल हामी छौँ इन्डिया र चाइना बजारमा नथुला पासमा छौँ हामी चाहिँ। र यहाँनिर चाहिँ तपाईँको यता जुन हामी छौँ यहाँनिर यहाँ सिर्फ डिफेन्सवालामा चाहिँ एन्ट्री रहेछ। त्यही लागि उहाँहरू हाम्रो जुन यताबाट आउने चाहिँ निस्टाबाट आउनुपर्छ, हामी अहिले जाँदाखेरि त्यो बाटोबाट जान्छौँ। तर जुन भ्यू पोइन्ट चेक गर्नु होइन, एउटा प्रोफिटेबल एउटा अब जे भए पनि एउटा होइन बबल लागिरहेछ। स्नोफल चाहिँ साह्रो भइरहेछ, तर यहाँनिर पुरा ट्रेनिङहरू भइरहेको छ होइन। तर भिडियो चाहिँ बहुत स्ट्रिक्टली अब बोर्डरमा त पाइनँ पनि, तर यहाँनिर चाहिँ एलाउ छ भनेर उहाँले नै भन्नुभएको छ, त्यसलाई म बिन्दास भिडियो बनाइरहेको छु। जुन मैले भित्र उहाँले पनि यो गरेँ त्यो सुन्दर ठाउँमा, तर भ्यू पोइन्ट चेक गर्नु न, कस्तो सुन्दर लागिरहेको छ यार। पहाड उयो माथि चाइना देख्नु चाइना जस्ट माथि चाइना भ्यू चेक गर्नुहोस् होइन, जस्ट भयो यार गाइस, एकदमै सुन्दर लागिरहेको छ। तर हातले पुरा काम गर्न छोड्यो अहिले चाहिँ मलाई। तर जे होस् अलिकति एउटा प्रफिटेबल चाहिँ भयो, किनकि यताभित्र गेटहरू देख्न पाएँ, इन्डिया गेट भयो। अब यताबाट हामी चाहिँ अहिले जुन यताबाट आउनुपर्छ, हामी उताबाट गएको थियौँ जुन चाहिँ, तर अहिले हामी यताबाट अहिले चाहिँ हामी यो घुरेर आएको थियौँ। टुरिस्टहरूलाई चाहिँ यहाँबाट आएको छैन। एकदम सुन्दर लागिरहेको छ भ्यू पोइन्ट, जस्ट वाउ यार, जस्ट वाउ गाइस, सुन्दर जे होस् है बहुत सुन्दर लागिरहेको छ। प्लस मैले पनि भने अहिले यताबाट चाहिँ बढी मान्छेहरू यो बाटो आउँछन् कि यसलाई ओन्ली टुरिस्ट एलाउ छ, उतापट्टिबाट चाहिँ फौजवालाहरू वा डिफेन्सवालाहरूलाई जान दिँदो रहेछ, एलाउ रहेछ। र त्यहाँनिर गेटमा गएर पनि मैले मस्तले भिडियो बनाएको थिएँ, जो सुन्दर लागिरहेको थियो। र फर्स्ट टाइम मेरो नथुला पासमा आएर है एकदम यहाँको, तर हात चाहिँ एकदमै कोक्रिरहेको छ, मैले पुरा काम गरेको छैन, त्यस्तो चिसो हावा आइरहेको छ। तर यता हेर्नुहोस् सुन्दर कस्तो भ्यू पोइन्ट छ, अब आफै हेर्नुहोस् न, जस्ट वाउ के, जस्ट वाउ। यति साह्रो सुन्दर भ्यू पोइन्टमा आउनको लागि त यार भाग्य पनि चाहिन्छ कहिलेकाहीँ त। तर यहाँको झन्डाले यो चाइना है, सबै देखेको पहाडहरू सब चाइनाको हो। यहाँ हेर्नुहोस् होइन, यहाँबाट उठेर जानुपर्छ यसरी, यहाँबाट यसरी उठेर जानुपर्छ।
तिमी एउटा भिडियो बनाऊ न, भाइले बनाएको
यता माथि क्याम्प छ होइन, जुन मैले देखाइहालेँ, यो क्याम्प उयो पल्लो चाइनिज घर देखिरहेको छ। र यतापट्टि यो पहाडै के होइन। अहिले चाहिँ हामी यो नथुला पासबाट हामी फर्किँदैछौँ। जे होस् एकदमै सुन्दर लाग्यो। प्लस अलिकति ताई साथमा हुँदाखेरि अलिकति हामीलाई एडभान्टेज पनि पाइयो, किनकि उतापट्टि गएर हामीले जुन इन्डियाबाट पनि हामीले हेर्न पाइयो, इन्डिया चाइनाबाट। यताबाट गयो भने यो जुन यो टुरिस्टबाट जाँदाखेरि चाहिँ देख्न पाइँदैन थियो। यहाँबाट जानु भने तपाईँले जुन मैले देखाएको त्यो भ्यू पनि तपाईँले देख्न पाउनुहुन्न, because त्यहाँ चाहिँ डिफेन्सवालालाई मात्रै जान एलाउ रहेछ। र हामी अहिले फर्किरहेका छौँ यत्रो सुन्दर ठाउँबाट, लु हेर्नुहोस् होइन। अब हामी फेरि नेक्स्ट डेस्टिनेसनतिर हामी जाँदैछौँ र हजुरहरूलाई कस्तो लागिरहेछ भ्यू पोइन्ट हेरेर एकचोटि कमेन्ट गर्नुहोला।